आँखाभरि आँसु र मनभरि पीरको भारी लिएर आज हामी 4 वर्षका बालकको जीवन रक्षाको गुहार लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 3 जर्सिङ पौवाका वाङदेन लामाका 4 वर्षीय छोरा अलेक्स लामा। यो सानो उमेरमै उनले ब्लड क्यान्सर जस्तो भयानक रोगसँग लडिरहेका छन्। गएको वैशाखदेखि उनलाई यो रोग लागेको छ। अहिले ललितपुर जावलाखेल स्थित ब्लड हस्पिटलको आइसियुमा उपचाररत अलेक्सको उपचारमा अहिलेसम्म 40 लाख रुपैयाँभन्दा बढी खर्च भइसकेको छ। पुर्ख्यौली सम्पत्ति बेचेर पनि छोराको जीवन बचाउने हर सम्भव प्रयास गरिरहेका बुबा वाङदेन लामाले आफ्ना सबै आशा र भरोसा गुमाइसकेका छन्। उहाँको अनुहारमा अब एउटै प्रश्न उब्जिरहेको छ, अब कसलाई गुहारौँ, कहाँ खोजौँ? चिकित्सकहरू नै भन्छन् अलेक्सलाई पूर्ण रूपमा बचाउनका लागि अझै पनि 80 लाख रुपियाँसम्म खर्च लाग्नेछ। यो रकम जुटाउन वाङदेन लामालाई अब तपाईहरूको सद्भाव र सहयोगको सहारा चाहिएको छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अलेक्सको उज्यालो भविष्य र उहाँका बुबाआमाको टुट्न लागेको मुटु बचाउनका लागि आजको यो सङ्कटको घडीमा अलेक्सलाई जीवनदान दिन सहयोगको हात अगाडि बढाउनुहोस्। अलेक्सको जीवन बचाउने यो महाअभियानमा तपाईँको सानो सहयोग पनि ठूलो वरदान साबित हुनेछ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र भिडियोलाई सक्दोभन्दा सक्दो विश्वभर नेपालीहरू समक्ष पुर्याउन मद्दत गर्नुहोस्।
दर्शकवृन्द, अहिले हामी जावलाखेल स्थित ब्लड हस्पिटलमा आइपुगेका छौँ। काठमाडौँ जिल्ला।